4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिका साथ सुनिरहनु भएको छ। रामेछापमा 4000 बढी मतदाता थपिएका छन्। दुईवटा नगरपालिका र छवटा गाउँपालिकाको 64वटा वडा रहेको रामेछापमा गएको वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा भन्दा 4442 जना मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय रामेछापले जनाएको छ। स्थानीय तह निर्वाचनमा कुल 1,78,867 मतदाता रहेकोमा अहिले बढेर 1,83,309 पुगेको रामेछापका जिल्ला निर्वाचन अधिकारी मधुकर कुमार शाहले बताउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्थानीय तह निर्वाचनमा भन्दा 4442 जना मतदाता थपिएका छन्। रामेछापमा मतदान केन्द्र र स्थल पनि थप गर्ने प्रस्ताव गरिएको छ। उहाँका अनुसार यसअघि कायम रहेको 92वटा मतदान स्थल र 223 मतदान केन्द्रमा पाँच पाँचवटा थप गरेर 97वटा मतदान स्थल र 228वटा मतदान केन्द्र बनाउनको लागि निर्वाचन आयोग नेपालमा सिफारिस गरिएको छ। पाँचवटा मतदान स्थल ठाउँसारी गर्न पनि प्रस्ताव गरिएको छ। आठवटा मतदान स्थलको नाम संशोधन गर्न, पाँचवटा मतदान केन्द्रलाई फुटाएर 10वटा बनाउने गरी र चारवटालाई ठाउँ सार्न निर्वाचन आयोगमा सिफारिस गरिएको छ। उहाँका अनुसार खाँडादेवी गाउँपालिका 1 राकाथुम वडा कार्यालयमा रहेको मतदान स्थललाई राकाथुम माध्यमिक विद्यालय, खाँडादेवी गाउँपालिका 5 पकरवास आधारभूत विद्यालय रामचेमा रहेको मतदान स्थललाई वडा कार्यालय भवन भीमस्थानमा सार्न सिफारिस गरिएको छ। त्यसैगरी रामेछाप नगरपालिका वडा नम्बर 3 साँगुटारको कालिका ईश्वरी आधारभूत विद्यालयमा बाँकी मेरीमा रहेको मतदान स्थललाई वडा कार्यालय भवन साँगुटारमा र रामेछाप नगरपालिका 9 मा भीमसेन स्थान मन्दिरमा रहेको मतदान स्थललाई भीमेश्वर आधारभूत विद्यालय ल्याङल्याङमा सार्न निर्वाचन आयोगमा सिफारिस गरिएको छ। हिन्दू महिलाहरूको महान चाड तीज पर्व नजिकै जाँदा रामेछापका सामुदायिक तथा निजी विद्यालयहरू, सङ्घ संस्था एवं सहकारीहरूले तीजको अवसरमा सामूहिक दर कार्यक्रमको आयोजना गर्न थालेका छन्। रामेछापको सदरमुकाम मन्थली, पुरानो सदरमुकाम रामेछाप बजार लगायतका आसपासका बजारको क्षेत्रहरूमा आयोजना हुने यस्ता सामूहिक दर खाने खुवाउने कार्यक्रमहरूमा महिलाहरू सहभागी भई दर खाने र सामूहिक रूपमा नाचगानको आयोजना गर्ने प्रचलन समेत बढ्दै गएको छ। तडक भडक भन्दा रीतिरिवाजलाई जोगाउन महिलाको साझा पर्व हरितालिका तीजलाई राष्ट्रिय महिला दिवसको रूपमा घोषणा गरेर मनाउने व्यवस्था गरी सामाजिक विकृति र विसङ्गति टाढै राख्नुपर्ने यहाँका महिलाहरूले औँल्याएका छन्। रामेछापको खाँडादेवी गाउँपालिका 3 सितखाबाट मरेको दुम्सी सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 5 का 20 वर्षीय अनिल भन्ने गीता जङ थापा र मोटरसाइकलमा पछाडि सवार सोही स्थानका 23 वर्षीय नारायण कार्की रहेका छन्। उनीहरूलाई मृत दुम्सीसहित डिभिजन वन कार्यालय रामेछापमा बुझाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। प्रहरीलाई शङ्का लागेर बागमती प्रदेश 02 030 प 7186 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा मोटरसाइकलमा पछाडि सेतो बोरामा लुगाई छिपाई ल्याएको मृत वन्यजन्तु दुम्सी फेला परेको प्रहरीले जनाएको छ। हतकडी सहित भागेका रामेछापका एक कैदीलाई प्रहरीले लुबुबाट पक्राउ गरेको छ। हिजो महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचारको लागि गएका बेला रामेछापको लेखु तामाकोशी गाउँपालिका तिलपोङ घर भएका 31 वर्षीय भोला बुढाथोकी फरार भएका थिए। उनलाई बिहिबार बिहान 7 बजे ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबुबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिनुभएको छ।
परिसरबाट खटेको टोलीले उनलाई पक्राउ गरेको हो। उनी 2072 सालदेखि नक्खु कारागारमा कर्तव्य ज्यान मुद्दाको कैद भुक्तानी गर्दै आएका थिए। तीज विशेष कार्यक्रम गर्नको लागि सिन्धुलीको तीनपाटन गाउँपालिकाले हरेक वडालाई 25,000 रुपैयाँ दिने भएको छ। तीनपाटन गाउँपालिका वडा नम्बर 2 शाखाजोरमा भएको गाउँपालिका स्तरीय गठबन्धनतर्फको महिलाहरूको तीज विशेष कार्यक्रम तथा निर्वाचित जनप्रतिनिधि भेटघाट बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगरले प्रत्येक वडालाई 25,000 दिने बताउनुभयो। उहाँले साउनबाट क्यान्सर रोगी, मृगौला पीडित र दीर्घरोगीहरूलाई मासिक 5,000का दरले वितरण सुरु गरिएको पनि बताउनु भएको छ। महिला लक्षित कार्यक्रम, तरकारी खेती, भैँसी पालन, बाख्रा पालन लगायतका कार्यक्रमहरू हेरफेर इन्टरनेसनल नेपालको प्राविधिक सहयोगमा गाउँ गाउँमा ल्याइने उहाँले बताउनु भएको छ। ओडामा कम बजेट पठाएको जनगुनासो आए पनि आफूहरूले ओडामा प्रशस्त बजेट पठाएको उहाँको भनाइ छ। बैंकिङ कसुर मुद्दामा फरार ओखलढुङ्गाका लुइटेललाई प्रहरीले पक्राउ गरेको छ। सुनकोशी गाउँपालिका 1 बलखुका 52 वर्षीय शङ्कर प्रसाद लुइटेललाई बैंकिङ कसुर मुद्दामा प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ 7 चाबैल बस्दै आएका लुइटेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बौद्ध महाङ्कालबाट पक्राउ गरेको छ। बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनले उनीमाथि 2078 चैत्र 20 गते पक्राउ पुर्जी जारी गरेको थियो। र ओखलढुङ्गाको वरुणेश्वर माध्यमिक विद्यालय रामपुरका 27 जना विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा ज्वरो, रुगाखोकी लगायतको समस्या देखिएपछि हिजो 90 जनाको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण गर्दा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 रामपुरको उक्त विद्यालयले विद्यार्थीमा संक्रमण पुष्टि भएपछि भाद्र 9 गते र 10 गते गरी 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। भाद्र 11 गतेसम्म विद्यार्थीहरूको स्वास्थ्यमा सुधार आए स्वास्थ्यका मापदण्ड अपनाएर पठन पाठन सुचारू गर्ने विद्यालयका प्रधानाध्यापक कुलप्रसाद खतिवड़ाले बताउनु भएको छ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।